सङ्गीतको सवालमा चाहिँ यो चलचित्रसँग पनि जोडिएको हुन्छ, तर त्यो विधा नि यसमा छुटेको पाइएको छ। सङ्गीत सँगैसँगै यो म्युजिक भिडियोहरूको कुरा, वृत्तचित्रका कुराहरू, डकुमेन्ट्रीको कुरा, नृत्य र द्वन्द्व विधा पनि छुटिएको छ, लगायत अन्य विधाहरू पनि हुनसक्छ। यी चाहिँ छुटेको कुराहरू यसमा जोडिनुपर्छ भन्ने मलाई लागेको छ। र म आफै पनि म्युजिक भिडियोहरू, एउटा नयाँ म्युजिक भिडियो मेरो अब चाँडै नै आउँदैछ र त्यसमा म आफै पनि सेन्सरसिप म आफै प्रयोग गर्ने गर्दछु, किनकि त्यो समाजलाई पाच्य, हाम्रो संस्कृतिसँग मिल्नुपर्ने, हाम्रो संस्कारसँग मिल्नुपर्ने हुनुपर्छ भन्ने मान्यतामा म छु। त्यस्तै गरेर हाम्रो राष्ट्र, हाम्रो समाज भनेको पश्चिमेली अवश्य पनि होइन। त्यस कारणले पनि यो सेन्सरसिपको हाम्रो समाजको अनुसारले हाम्रो सामाजिक परिधिभित्र रहेर हामीले त्यो सेन्सर अपनाउनुपर्छ, ताकि अब त्यसलाई कुन रूपमा दिने हो, ग्रेडिङ सिस्टममा जाने हो कि त्यो अनुसारले जाँदाखेरि सबैलाई अब स्वीकार्य हुने गरिकन हामीले अगाडि बढ्न सकिन्छ र यसमा सरकारको धारणा कसरी अगाडि आउन सकिन्छ भन्ने कुरा अब माननीय मन्त्रीज्यूले दफावार छलफलमा यी कुराहरू पनि सरकारको धारणामा लिएर आउँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनकि यसमा अब जाँच समिति भनेर पनि राखिएको छ, बोर्ड पनि छ। मेरो यसमा संशोधन नै बोर्डलाई स्वायत्तता दिनुपर्छ भन्ने पनि त्यो शब्द मैले थपेको छु, संशोधन छ। र जाँच समिति पनि हुँदाखेरि यहाँ के दोहोरो मापदण्ड अथवा दोहोरो खालको व्यवस्था सिर्जना हुने हो कि जसले गर्दा चलचित्रकर्मीहरूलाई यो निर्माण गरिरहँदाखेरि उहाँहरूलाई दोहोरो मार पर्ने हो कि, त्यसैले यी कुरामा पनि अलि सरकारले यसमा ध्यान पुर्याएर चाहिँ नि यो आफ्नो धारणा प्रष्टसँग ल्याउँदाखेरि हामीलाई दफावार छलफलमा सजिलो हुन्छ भन्ने लाग्छ। अनि अर्को यो इन्टरनेसनल फिल्महरूका लागि जो बाह्यबाट चाहिँ नि यहाँ आउँदाखेरि सुटिङ गर्न आउनु खोज्दा हाम्रोमा त्यो भेन्यू छैन, त्यो वातावरण छैन, तर त्यस्तो खालको भेन्यू हामीले बनाउन सकिन्छ। यस्तो वातावरण पनि निर्माण गर्नेतिर यसमा सरकारबाट नै धारणा आउँदा राम्रो हुन्छ। हाम्रो राष्ट्रियता झल्कने खालका चलचित्रहरू निर्माण गरिरहँदाखेरि राष्ट्रले, सरकारले, नेपाल सरकारले के सपोर्ट गर्ने त त्यस्ता चलचित्रकर्मीहरूलाई, त्यस्ता कुरा पनि खुलस्त रूपमा आउनुपर्छ, प्रोत्साहन दिनुपर्छ भन्ने लाग्छ। यसमा चाहिँ नि राज्यले अनिवार्य रूपमा प्रोत्साहन दिनुपर्छ भन्ने कुराहरू उल्लेख गर्दा अझ झन् राम्रो हुन्छ। र हामीले यो छलफलका क्रममा दुईपटक हामीले यो चलचित्रसँग सम्बन्धित विज्ञहरूलाई, उहाँहरू कलाकारहरूलाई पनि हामीले यहाँ छलफल गरिरहँदाखेरि अब कलाकारहरूले त्यति कमाउन त सकिँदैन, किनभने उहाँहरू अब यसमा इच्छाले लागेको पनि हुन्छ, तर अन्तिम समयमा बिरामी पर्दाखेरि उहाँहरूलाई धेरै कठिन भएको छ। त्यस्तोलाई पनि कसरी व्यवस्था गर्ने कुराहरू राख्नुपर्छ। र अब अहिले हामीले यो विधेयकलाई चाहिँ नि किन अघि बढाउनु पर्छ भन्ने लाग्दाखेरि आफू पनि एउटा सङ्गीतकर्मी भएको हुनाले पनि यो विधेयक एकदम आवश्यकता छ। यसलाई फिर्ता लैजानुभन्दा पनि यसलाई दफावार छलफल गरेर त्यसमा हामीले जति पनि परिमार्जन गरेर लान सकिन्छ। र अगाडि माननीयज्यूहरूले भन्नुभएछ कि हामीले एकदमै यसमा परिमार्जन गरेर अगाडि हामीले ती कुराहरूलाई लगेको पनि हामीसँग उदाहरणहरू छन्। त्यस कारणले यसलाई अगाडि बढाउँदाखेरि नै चलचित्रकर्मीहरू यो चलचित्र विधेयकमा यसमा आस्था राख्नेहरूलाई विश्वास जित्न सकिन्छ भन्ने लाग्छ। त्यसैले यसलाई छिटोभन्दा छिटो हामीले अगाडि बढाउन सकौँ। र अर्को एउटा थप चाहिँ नि अब माननीय मन्त्रीज्यूले जिज्ञासा राख्नुभएको छ कि अझ पनि थप एकपटक चाहिँ हामीले चलचित्रसँग सम्बन्धित विज्ञहरूलाई बोलाउनु पर्ला कि भन्दाखेरि यहाँले सरकारले यो छुटेका छन्, जुन माननीय सभापतिज्यूले भन्नुभयो, लिस्टै पढेर पनि उहाँले सुनाउनु भयो कि यी हामीले बोलाएर छलफल गरेका छौँ, त्यसमा यदि महत्त्वपूर्ण पात्रहरू कोही छुटेका छन् भने एकपटक बोलाएर पनि केही बिग्रदैन, किनकि हामीसँग समय नभएको होइन, हामीले यसलाई अगाडि बढाउने क्रममा। त्यसैले एकपटक त्यसलाई चाहिँ नि खुला राखेर सरकारले होइन, माननीय मन्त्रीज्यूले यो पनि राखेर हामी एकचोटि छलफलमा बसौँ भन्ने छ भने एकपटक हामी गर्न सकिन्छ। अघिल्लो दुई पटकमा हामीले माननीय मन्त्रीज्यूको उपस्थिति देखिएन होइन, त्यसैले एकचोटि राखेर अनि दफावार छलफलमा यसलाई अगाडि बढाउँ भन्ने लाग्छ। मेरो धारणा यहीँ टुङ्ग्याएँ। धन्यवाद।